नाम त लिँदिनँ, चलेकै कलाकार हुनुहुन्छ। मिठै के अरे गीत सङ्गीत भनेको के मिठाई खोलेर खाए जस्तो हो र तपाईँले भन्न बित्तिकै हुने यताउति हुने भन्नुभयो। उहाँले चाहिँ पहिला त लिनुभयो अनि पछि बिचमा भाइरल हुन छोडेपछि उहाँ आफै गएर इन्टरभ्यू लिनुभएको थियो। पछि भाइरल हुन छोडेपछि चाहिँ सपोर्ट गर्नु भएन। गीत दिने पनि भन्नुभएको थियो, अब बिचमा त्यस्तै के कारणले हो।
तपाईँ नचलेपछि दिन्छु भनेर अवसर दिन्छु भन्ने गीत पनि रोकियो।
हजुर हजुर
त्यस्ता पनि कलाकार हुँदा रहेछन्।
रहेछन्।
गर्न नसक्ने भए किन आश्वासन देखाए त
हजुर, उहाँहरूले आश्वासन नदेखाएको भए पनि धेरैले सोध्नुहुन्छ क्या अहिले मलाई त्यो बारेमा पनि, के भयो यस्तो मान्छेले तपाईँलाई गीत दिने भन्थे, यस्तो भन्थे भन्नुहुन्छ। अब उहाँहरूलाई के जवाफ दिनु मैले? नै मैले नै छोडिदिएँ भने, म आफ्नै कारणले छोडेँ, म गाउन सकिनँ, मलाई अप्ठ्यारो भएको थियो, त्यही भएर गाउन छोडिदिएँ मैले भन्दै हिँड्थेँ।
तपाईँ?
नखाइकन हिँड्छु भने त्यसरी भोकै हिँडेको दिनहरू पनि छ। घर परिवार तिमीमै निर्भर छ, दायाँ बायाँ हुन्छ कि पिर पर्छ करीमै फुटेको। के छोटो के भन्थ्यो नि थाहा पाइनौ र तिमी छुटेको। घर परिवार तिमीमै निर्भर छ, दायाँ बायाँ हुन्छ कि पिर पर्छ करीमै फुटेको। बुझेकी छु दाजु पैसा लियो खुसी लुटेको, बरै खुसी लुटेको।
गाउँदा गाउँदै भावुक हुनुभयो त। कतिखेर धेरै दाईको याद आउँछ, आउनु त सधैँ नै याद आउँछ होला, अझ विशेष गरी कतिखेर अभाव खड्किन्छ दाईको।
त्यही हो, भाइटिकाहरूमा कहिलेकाहीँ सँगै हुँदा सँगै हुन पाइँदैन, त्यो बेला चाहिँ एकदमै याद आउँछ। दाइप्रति चाहिँ एकदम ऋणी छौँ हामी चाहिँ। आफू नपढेर भए पनि हामी सबै बहिनीहरूलाई पढाउनु भयो, शिक्षा दीक्षा दिनुभयो, एकदम ऋणी छौँ दाइप्रति चाहिँ।
यात्रामा ढुङ्गा होस्, ठेस लागोस्, अलिकति लडियोस्, अनि त हिँड्न सकिन्छ, अनि त उठ्न सकिन्छ।
हजुर हजुर एकदमै।
यदि सजिलो सहज यात्रा भयो भने त यात्राको मजा पनि त हुँदैन नि। जहाँ पीडा हुन्छ, कष्ट हुन्छ, अनि त्यो यात्राले अर्थ राख्छ, होइन?
हजुर
कहिलेकाहीँ त्यस्तै लाग्छ होला, होइन?
हजुर एकदमै।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामी हेर्ने खबरको पोडकास्टमा अत्यन्त नयाँ प्रतिभा जो देशका दूर दराजहरूमा गुन्जने सुमधुर आवाजकी धनी, जसलाई मिडियाकर्मी साथीहरूले त्यो प्रतिभालाई बाहिर लिइसक्नु भएपछि सङ्गीत प्रेमी दर्शकहरूको माया ममताका कारण यतिखेर काठमाडौँ आउनुभएको छ र उहाँलाई धेरैभन्दा धेरै शुभचिन्तकहरूले साथ सपोर्ट गर्नुभएको छ। यतिखेर सम्भवतः चारवटा गीत उहाँले रेकर्ड गरिसक्नु भएको परिप्रेक्ष्यमा यतिखेर उहाँसँग हामीहरू कुराकानीमा जोड्न चाहन्छौँ। बहिनी नमस्ते, स्वागत छ।
धन्यवाद सर, नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर ठिकै छु। अनि हजुर, मेरो नाम प्रियंका बिसी।
हजुरको नाम? प्रियंका बिसी, घर गुल्मी, होइन?
हजुर हजुर हजुर।
कति दिन भयो काठमाडौँ आउनुभएको?
म अहिले 3 दिन भयो।
3 दिन भयो है।
हजुर
पहिला पनि आउनु भएको थियो काठमाडौँ, कतिौँ पल्ट हो यो
हजुर आएको थिएँ। यो चाहिँ 3 पल्ट भनौँ, 3-4 चोटि भयो।
है?
हजुर,
पहिला चाहिँ के कामले आउनु भएको थियो काठमाडौँ?
पहिला चाहिँ मेरो अपरेसनको लागि आएको थिएँ।
अहिले चाहिँ त्यही बेला बेला फलोअप यताउति, अहिले चाहिँ गीतको लागि आएको।
गीतको लागि आउनुभयो होइन?
हजुर।
गाउँसम्म गएर हाम्रा मिडियाकर्मी साथीहरूले तपाईँको कुराकानी लिइसकेपछि तपाईँलाई धेरैले सपोर्ट गर्नुभएको छ होइन?
हजुर,
कस्तो लागेको छ यो अवसर
एकदम खुसी नै छु भनौँ।
है?
हजुर।
प्रियंका, तपाईँसँग कुराकानी गर्नुभन्दा पहिला तपाईँको आवाज सुन्न मन लाग्यो, हाम्रा दर्शकहरूलाई सुनाउन चाहन्छौँ। एउटा गीत गाइदिनुहोस्, त्यसपछि हामी कुराकानीमा जोडिन्छौँ है त।
हस् हुन्छ। यो गीत चाहिँ आदरणीय दिदी बिमा कुमारी दुराको हो र उहाँकै गीतबाट मलाई धेरैजनाले चिन्नुभएको छ। यसको चाहिँ एउटा उस छ के, एकजना दिपेन्द्र विश्व के अरे दिपेन्द्र मल्ल ठकुरी दाई हुनुहुन्थ्यो। उहाँले चाहिँ एकजना हरिकडेल दाईको लाइभमा जानुहोस्, त्यहाँबाट हजुरको कलालाई एकदम सबैले सपोर्ट गर्नुहुन्छ, धेरैले चिन्नुहुन्छ तपाईँलाई, त्यहाँ जानुहोस् भन्नुभयो। अनि म त्यहाँ गएँ। त्यही बेला नै बिमा दिदी पनि त्यही लाइभमा हुनुहुँदो रहेछ। अनि उहाँकै अगाडि गाउने मौका पाएँ, एकदम खुसी लागेको थियो। दिदी पनि एकदम राम्रो कमेन्ट गर्नुभएको थियो। उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। उहाँहरूले गर्दा नै अलिकति सबैजनाले चिन्नु भएको छ। उहाँलाई नै धेरै सम्मान गर्दै यही गीत गाउँछु है।
ओके,
अमृत जस्तो त्यो गाउँको पानी दिन रात सम्झना आइरहने लमजुङ तुर्लुङको सरर हावा चल्यो लाकुरीको बोट, त्यो गाउँको पानी दिन रात सम्झना आइरहने लमजुङ तुर्लुङकोट सरर हावा चल्यो लाकुरीको बोट, सरर हावा चल्यो लाकुरीको बोट। हस्, धन्यवाद।
अत्यन्तै मिठो गाउनुभयो। तपाईँले पछिल्लो समय कुराकानी गर्दै गर्दाखेरि मिडियामा क्यामेरापट्टि अनुहार नदेखाइकन गीत गाउनुभएको थियो, कारण के हो?
हजुर, त्यो चाहिँ धेरैले नराम्रो कमेन्ट गर्ने यताउति गर्नुभएको थियो। अनि त्यो चाहिँ एउटा उस पनि थियो, दाइहरूले हजुरलाई कतिजनाले चिन्नु भएको छ, अहिले पछिल्लो क्रममा भाइरल हुँदै गर्दा कतिजनाले चिन्नु भएको छ, चिन्नु भएको छैन, त्यो कुरा पनि हुन्छ कमेन्टमा। त्यही भएर बहिनी एउटा यस्तो खालको लिउँ न भनेर भन्नुभयो। अनि धेरैजनाले त्यसमा चाहिँ विष्णु माझी चाहिँ बन्न खोजेको अनुहार लुकाएर त्यस्तै खालको कमेन्टहरू देखिरहेको थिएँ। त्यो चाहिँ होइन, म चाहिँ म जस्तै भन्न चाहन्छु। विष्णु माझी उहाँको छुट्टै छ के, उहाँ भनेको उहाँ जस्तो कोही बन्न सक्दैन, उहाँ म जस्तो बन्न सक्नुहुन्न। त्यही कारण म म जस्तै बन्न चाहन्छु भन्छु सबैजनालाई। हजुर।
तपाईँका शारीरिक बनावटको विषयमा पनि धेरै ब्याड कमेन्ट आयो, त्यही भएर म अनुहार देखाउन मन लाग्दैन भन्ने टाइपको कुरा पनि गर्नुभएको थिएन।
हजुर, एउटा कारण चाहिँ त्यो पनि हो। हजुर,
के भन्थ्यो तपाईँलाई?
त्यही हो। अब म चाहिँ सानो छँदा त्यस्तो भएको, 2 वर्षको छँदा लोटेर यस्तो के भन्छन् नसा जामहरू भएर आ गर्न पनि मिल्थेन। खाना नि मैले एकदम कोचेरेर खानु पर्थ्यो बल्ल बल्ल। जस्तो
कति वर्षसम्म त्यस्तो भयो?
अहिलेसम्म नै भनौँ 20 वर्षसम्म त्यस्तो भयो। हालचालै हो मैले अपरेसन गरेको। अहिले चाहिँ अलिकति मजाले खान मिल्छ, तर चबाउन चाहिँ मिल्दैन, अझै पनि टोकाइ मिलिरहेको छैन। अलिकति आ गर्न मिलेन। एउटा होला मिठाईको उस पनि पस्दैन थिएन। अनि फेरि के भन्छ मुख पनि अलिकति जति ठुलो हुँदै गयो त्यति बाङ्गिँदै गएको थियो फेसको आकृति। त्यो चाहिँ चोट लागेको भाग चाहिँ बढ्दो रहेनछ, त्यसले गर्दा अलिकति मुख पनि बाङ्गिँदै गएको हो। अहिले त अलिकति अपरेसनले सिधा भएको छ, पुरै पनि नभए पनि अलिकति सिधा भएको छ।
प्रियंका, तपाईँ यति लामो समयसम्म 20-21 वर्ष हुनुभयो अहिले, 2 वर्ष 2 वर्षमा तपाईँले त्यस्तो घटना घट्यो, त्यसपछि 3 वर्षपछि त तपाईँको मुख आँ गर्न पनि बनेन।
हजुर।
लगभग यति लामो दशकौँ वर्ष तपाईँले मुख आनै नगरिकन बिताउनु हुँदाको त्यो पीडा कस्तो हुन्थ्यो?
एकदम धेरै छ यसबारेमा त, अब के भन्नु, के भन्छ यो अब स्कुलहरूमा नि आफूले त्यो देखेर नि नदेखेर जस्तो गर्नुपर्ने कुराहरू थियो कि। साथीहरू कोही सबै साथी त त्यस्तो हुनुहुन्थेन, कोही साथीहरूले चाहिँ हेर्न त्यस्तो यसको त्यसको यस्तो छ उस्तो छ भने म त्यही कारणले पनि धेरै नबोल्ने, सानैदेखि अलिक कम बोल्छु। अनि फेरि खाना खाना पनि धेरै समस्या हुने भएकाले म नास्ता खान पनि जान्थिनँ। अनि फेरि म अब लामो यात्राहरू गर्नुपर्ने हुन्छ नि, अब त्यस्तोमा चाहिँ होटलहरूमा यताउति बसेर खान यताउति गाह्रो लाग्थ्यो सानैदेखि भनौँ।
गाह्रो किन लाग्थ्यो?
त्यही हो, पहिला नबुझ्दा चाहिँ मान्छेहरूले के भन्छ के सोध्छ, हेर्न त्यसले यसरी खाछ उस्तरी खाछ भनेर हेला गर्छ भन्ने भएर चाहिँ बरु म नखाइकन हिँड्छु भने त्यसरी भोक भोकै हिँडेको दिनहरू पनि छ।
मान्छेले तपाईँको पीडा बुझ्नुभन्दा पनि तपाईँका कमजोरीहरूमा हाँसो उडाउँदै हिँड्यो, गिल्ला गर्दै हिँड्यो।
हजुर। हजुर, त्यस्ता त धेरै उसहरू छन्, धेरै भोगेँ मैले त्यस्तो खालको कुराहरू चाहिँ। आफ्नै साथीहरूले पनि त्यस्तै खालको गर्थे, कोही साथी चाहिँ सपोर्टेड नै थिए।
त्यसो हुँदै गर्दाखेरि प्रियङ्कालाई मनमा त अठास हुन्थ्यो होला नि पीडाहरू, होइन? आफ्नै साथीले पनि साथ नदिने, आफ्नै साथीले पनि नबुझिदिँदा, होइन?
एकदम। हजुर।
कसले त्यतिखेर चाहिँ कसले चाहिँ तपाईँले धेरै बुझिदिन्थ्यो तपाईँ त्यस्तो हुँदै गर्दाखेरि?
मेरो साथी भनेकै मेरो दिदीबहिनीहरू हुनुहुन्थ्यो, आमा बुवा, उहाँहरूले एकदम सपोर्ट गर्नुहुन्थ्यो। मान्छेले जे पनि भन्छन् जसो नि गर्छन्, आफू सही हुनुपर्छ यताउति, अरूले जे भन्यो भन्दैमा त्यसरी हार मान्नु हुँदैन, आफ्नो लक्ष्यमा अघि बढ्नुपर्छ भन्नुहुन्थ्यो।
त्यतिखेर बच्चादेखि नै तपाईँको गीत गाउने हुतहुती थियो अरे, होइन?
हजुर।
सानोदेखि नै गाउनुहुन्थ्यो।
हजुर।
गाउन कतिको मिल्थ्यो त्यस्तो मुख हुँदै गर्दाखेरि?
यो चाहिँ अलिकति अप्ठ्यारै हुन्थ्यो देख्नेले पनि, अलि आ गरेर गाउन किन त्यसरी च्यापेर गाएको त्यस्तै त्यस्तै भन्नुहुन्थ्यो। अनि फेरि त्यस्तै भन्दा गर्दा पनि अब सबैलाई बुझाउन कहाँ सकिन्छ र है, अब त्यही नै हो, यस्तो यस्तो कारणले हो, नभए त मेरो पनि रहर कहाँ होइन र, मैले पनि त मुख खोलेर सबैले जसरी गाउन मन छ मलाई पनि भन्थेँ। तर भगवान्ले लगाइदिएको बाटो भन्नाले अब भगवान्ले दिएको कला भएको भएर मलाई पहिल्यैदेखि बानी परेको भएर त्यति अप्ठ्यारो लागेन, बेला बेलामा चाहिँ लाग्थ्यो।
जब तपाईँभित्र त्यो गीत गाउने इच्छा शक्ति छ तर शारीरिक बनावटले गर्दा अवरोध गराइराखेको छ, त्यो बेला कस्तो लाग्थ्यो तपाईँलाई?
हजुर। एकदम मान्छेहरूको अघि म कमै रुन्छु, तर एकान्तमा चाहिँ साँझमा चाहिँ नरोएको दिन हुन्थेन। यो चाहिँ मेरो आफ्नै घर परिवारका सदस्यलाई पनि थाहा छैन, किनकि अब मान्छेहरूले हुन्छ नि अब कति नराम्रो नराम्रो कमेन्ट गर्ने यताउति गर्ने गर्नुहुन्थ्यो। धेरै छन् यस्तो कुराहरू चाहिँ।
हरेक दिन साँझ तपाईँ एकान्तमा गएर रुनुहुन्थ्यो,
हजुर।
किन? कारण के थियो?
त्यही हो, सफल हुनका लागि जसले पनि रूप हेर्दो रहेछ, कलाभन्दा पनि अहिले चाहिँ त्यही फेसहरू यताउति, कलाभन्दा पनि चर्ती कला हेर्ने चलन आएको छ, चित्र भन्दा नि चरित्र भन्दा नि चित्र हेर्ने चलन आएको छ। एकदम दुःख लाग्छ यसमा चाहिँ।
तपाईँले गीत भलै तपाईँको सुरिलो आवाज, मिठो आवाज हुँदाखेरि पनि तपाईँको शारीरिक बनावटको कारणले गर्दाखेरि अथवा त्यो प्रतिभाभन्दा पनि तपाईँको शारीरिक बनावटमा समाजले खोट लाउँथ्यो, होइन?
हजुर, त्यही अब म चाहिँ त्यही नै भन्छु मेरो सन्दर्भमा, यही रूपले गर्दा चाहिँ म अघि बढ्न सकिनँ, नभए म पहिला नै भइसक्थेँ होला, केही अलि सफल हुन्थेँ होला, राम्रै मान्छे बनिसक्थेँ होला भन्ने जस्तो लाग्छ।
तर सानैदेखि नै तपाईँ मिठो गाउनुहुने, यति लामो समयसम्म तपाईँ बाहिर आउनु भएन, फाट्टै अस्ति मात्रै साथीहरू गएर ल्याउनु भयो, किन?
हजुर।
कारण के थियो भन्न मिल्छ?
म आउन चाहिँ पहिल्यैदेखि नै खोजिरहेको। त्यो चाहिँ बिचमा चाहिँ मैले यसलाई ग्यापिङ पनि गरेँ, किनकि अब धेरैजनाले मलाई यस्तो वचन पनि लाउनु भएको थियो कि अब नाम त लिँदिनँ, चलेकै कलाकार हुनुहुन्छ, मिठै के अरे गीत सङ्गीत भनेको के मिठाई खोलेर खाए जस्तो हो र तपाईँले भन्न बित्तिकै हुने यताउति हुने भन्नुभयो। उहाँले चाहिँ पहिला त लिनुभयो, अनि पछि बिचमा भाइरल हुन छोडेपछि उहाँ आफै गएर इन्टरभ्यू लिनुभएको थियो। पछि भाइरल हुन छोडेपछि चाहिँ सपोर्ट गर्नु भएन। गीत दिने पनि भन्नुभएको थियो, अब बिचमा त्यस्तै के कारणले हो।
तपाईँ नचलेपछि दिन्छु भनेर अवसर दिन्छु भन्ने गीत पनि रोकियो।
हजुर। हजुर।
त्यस्ता पनि कलाकार हुँदा रहेछन्।
रहेछन्।
गर्न नसक्ने भए किन आश्वासन देखाए त?
हजुर, उहाँहरूले आश्वासन नदेखाएको भए पनि धेरैले सोध्नुहुन्छ क्या अहिले मलाई त्यो बारेमा पनि, के भयो यस्तो मान्छेले तपाईँलाई गीत दिने भन्थे, यस्तो भन्थे भन्नुहुन्छ। अब उहाँहरूलाई के जवाफ दिनु मैले? नै मैले नै छोडिदिएँ भने, म आफ्नै कारणले छोडेँ, म गाउन सकिनँ, मलाई अप्ठ्यारो भएको थियो, त्यही भएर गाउन छोडिदिएँ मैले भन्दै हिँड्थेँ।
तपाईँले मुटुमाथि ढुङ्गा राख्दै
हजुर।
जवाब चाहनेहरूलाई त्यसरी भन्नुहुन्थ्यो। अहिले तपाईँ धेरैको मन जित्न सफल हुनुभएको छ। यतिखेर सामाजिक सञ्जाल तपाईँका मिठास धुनहरू, मिठास गीतहरूले गुन्जाइ मान्छन्। अनि ती जसले तपाईँलाई गीत दिन्छु, अवसर दिन्छु भनेर लिएर आएको मान्छेहरूले फोन गरे गरेनन् त?
अहिले चाहिँ उहाँसँग त्यति सम्पर्क भएको छैन।
यतिखेर हेर्दै हुनुहुन्छ उहाँले भने के भन्नुहुन्छ?
केही नि भन्दैन। उहाँको कुराले चाहिँ मलाई नराम्रो भन्दा पनि अझ हौसला मिल्यो, अझ अघि बढ्नको लागि, राम्रो गर्नको लागि। धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई, केही भन्न चाहदिनँ।
यात्रामा ढुङ्गा होस्, ठेस लागोस्, अलिकति लडियोस्, अनि त हिँड्न सकिन्छ, अनि त उठ्न सकिन्छ।
हजुर। हजुर। एकदमै।
यदि सजिलो सहज यात्रा भयो भने त यात्राको मजा पनि त हुँदैन नि, होइन र?
हजुर, सफल भएको महत्त्वै हुँदैन नि, अलिकति त्यस्तो उसहरू पनि चाहिन्छ।
हुँदैन नि। जहाँ पीडा हुन्छ, कष्ट हुन्छ, अनि त्यो यात्राले अर्थ राख्छ, होइन?
हजुर।
कहिलेकाहीँ त्यस्तै लाग्छ होला, होइन?
हजुर, एकदमै। यस्तो यस्तो मोडहरू आयो कि मैले त अब यसलाई त चट्टै छोड्छु, मैले गाउँदै गाउँदैन भनेर दिमागले भने पनि अब मेरो मनले चाहिँ अब जति हार खाए पनि, जति चोटपटक यताउति जे लागे पनि त उठ्न पर्छ। यो मेरो आवाज भनेको कुनै सिकेर भन्दा पनि पीडाबाट उब्जिएको आवाज हो कि।
वाह,
त्यही कारणले मनले दिमागले जे भने पनि आफ्नो आवाज चुप लाग्न मानेन मेरो।
कसरी हुन्छ? एनी how म उभिनै पर्छ।
हजुर। हजुर।
कलाकारिता क्षेत्रमा उभिएर गाएर जसले मलाई वचन लगाए, जसले मलाई यो क्षेत्रमा गर्नुपर्छ भन्ने साहस र आँट दिए, ती व्यक्तिहरूको अगाडि गएर मैले गाउनै पर्छ भन्ने सोच राख्नुभयो।
हजुर, एकदमै यही नै सोच लिएर अघि बढेको म।
र त अहिले काठमाडौँ आएर 3 दिनमा 4वटा गीत रेकर्ड गरिसक्नुभयो, होइन?
हजुर हजुर।
दर्शकले के भन्छन् तपाईँका फ्यान फलोवर्सहरूले अहिले पछिल्लो समयमा चाहिँ?
सबैजनाले एकदम खुसी मान्नु भएको छ। पहिला चाहिँ एकदम पहिल्यैदेखि म गाइराख्ने टिकटकमा, अनि धेरैजनाले भन्नुहुन्थ्यो यस्तो छ्यापछ्याप्ती मिडियाहरू छन् नेपालमा, खै कहाँ गए ती युट्युबीहरू, ती पत्रकारहरू, बहिनीको यस्तो राम्रो कला छ, कसैले त ठाउँमा लानु नि, कसैले त अवसर दिनु नि भन्नुहुन्थ्यो। उहाँहरू चाहिँ एकदम खुसी हुनुहुन्छ अहिले मेरो उस देखेर, गीतहरू यताउति देखेर। हजुर।
अनि तपाईँको यसरी प्रगति देखेर सबैभन्दा खुसी हुने चाहिँ को हो?
सबैभन्दा खुसी त आमा बुवा नै हुनुहुन्छ।
के भन्नुहुन्छ?
एकदम खुसी हुनुहुन्छ छोरीको यस्तो राम्रो प्रगति, मान्छेहरूले के भन्थे कसो भन्थे, तर पनि उसले आफूले एउटा हिम्मत गरेर आँट गरेर अहिले अलिकति सफलताको पहिलो श्रेणी भए नि टेक्न सफल भएको छ भनेर एकदम खुसी हुनुहुन्छ। हजुर।
के लाग्छ तपाईँलाई, यदि इच्छा शक्ति भयो भने शारीरिक बनावटले म्याटर गर्दैन रहेछ, त्यो टाइपको लाग्छ कि लाग्दैन?
एकदम लाग्छ। मनैदेखि कुनै पनि सपनाहरू हुन्छ नि, त्यो मान्छेहरू हरेक मान्छेले सपना देख्न सक्छ, तर त्यही सपनालाई लिएर त्यो सङ्घर्ष गर्न सक्दैन कि अन्तिमसम्म।
तर मैले चाहिँ त्यो आँट गरेँ।
आँट गर्नुभयो।
मैले चाहिँ जसरी भए पनि म एउटा राम्रो कलाकार हुनुपर्छ, जसरी भए नि यो कलाकारिता क्षेत्रमा एउटा अब्बल मान्छे बन्नु छ भन्ने आँट लिएर सानैदेखि यही सपनालाई बिचमा जे जस्ता बाधाहरू आए पनि छोडेन। त्यसैले अहिले सफलताको पहिलो श्रेणीमा छु भनौँ।
योभन्दा पहिला पनि गीत कसैले दिन्छ भनेर एउटा झिनो आशा बोकेर काठमाडौँसम्म आउनु भएको रहेछ, होइन?
हजुर।
भनेपछि दोस्रो पटकको यात्रामा तपाईँले धेरै दर्शकहरूले पनि मन पराइदिनु भयो अनि धेरैले तपाईँलाई अवसर पनि दिनुभएको छ, होइन?
हजुर, एकदम धेरै आभारी छु दाइहरूप्रति त, एकदम सबैजनाले सपोर्ट।
फ्याट्टै नाम लिएर भनिदिनुहोस् न, तपाईँ जस्तो मान्छेलाई यति धेरै माया गरेर अवसर दिनुहुने ती महान हृदयका व्यक्तित्वहरूको नाम लिनुहुन्छ प्लिज।
हजुर, एकदम लिन चाहन्छु म त उहाँहरूको नाम एकदम। उहाँहरू भनेको मेरो जीवनमा एकदम ठुलो भगवान्हरू बनेर आउनुभएको छ। मेरो सफलताको पहिलो श्रेय नै उहाँहरूलाई दिन चाहन्छु म। हुनुहुन्छ गणेश अधिकारी दाई, अनि गोरे थकाली दाई जापानबाट, मानसिंह खड्का दाई अस्ट्रेलिया हुनुहुन्छ अहिले, उहाँ पनि एकदम राम्रो कलाकार। अनि सुनिल केसी दाई, कृष्ण खत्री, हरि कणेल दाई जसले मलाई लाइभबाट सपोर्ट गर्नुभयो, दिपेन्द्र मल्ल ठकुरी दाई, अनि रामु विसी दाई, अनि हुनुहुन्छ, मैले नाम बिर्से पनि उहाँहरूलाई सबैलाई सम्मान छ, मैले सम्झिरहेको छु। नरिसाउनु होला भिडियो हेरेर, मैले हजुरहरूको नाम बिर्सिए तापनि हजुरहरूलाई बिर्सिएको छैन भन्न चाहन्छु।
हृदयको एउटा गहिरो कुनामा हृदयका शिलापत्रहरूमा उहाँहरूको नाम खोपेर राख्नु भएको छ।
हजुर एकदम।
भलै यो यतिखेर समयको कारणले गर्दा लिन नसक्नु भएको होला, होइन?
हजुर हजुर।
एउटा गीत गाइदिनुहोस् प्रियंका प्लिज।
हस् हुन्छ। मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, हो मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा, बिन्ती गर्छु हे भगवान, नछोड्नु है दो बाटोमा, नछोड्नु है दो बाटोमा। अझै पनि मेरी आमा धुरु धुरु रुन्छिन् होला, मलाई केही भयो भने, मलाई केही भयो भने धुरु धुरु रुन्छिन् होला, धुरु धुरु मेरी आमा रुन्छिन् होला।
तपाईँलाई कुन जनराको गीत धेरै गाउन मन लाग्छ?
मैले चाहिँ लोक नै धेरै गाएको हुन्छु, लोकगीतहरू नै।
है, तपाईँले सधैँ गुनगुनाइराख्ने साँझ बिहान त्यो सम्भवतः धेरैजसो हाम्रो पहाडी भेगमा साङ्गीतिक स्कुल भनेको नै दाउरा घाँस जाँदा गोठालो जाँदा गुन्जिने ती वन जङ्गल नै हुन्।
हजुर। हजुर एकदम।
त्यस्तै जस्तो प्रियंकालाई पनि त्यो वन जङ्गल जाँदा, दाउरा घाँस जाँदा, गोठालो जाँदा अथवा साँझ मझेरीमा ढेँडो मस्काउँदै गर्दा गुन्जिने त्यो गुन्जाउने अथवा सधैँ गाइराख्ने गुनगुनाउने त्यो गीत के हो?
हजुर।
त्यो गीत गाइदिनुहोस् न लोकबाट।
हस् हुन्छ।
ओके।
यो गीत चाहिँ मेरो दाइलाई सम्झिँदै गाउँछु। उहाँले चाहिँ आफ्नो सबै सपनाहरू त्यागेर हाम्रो लागि धेरै गर्नुभएको छ। एक्लो दाइ हुनुहुन्छ हाम्रो, विदेशमा हुनुहुन्छ, उहाँलाई सम्झेर गाउन चाहन्छु।
ए प्लिज।
घर परिवार तिमीमै निर्भर छ, दायाँ बायाँ हुन्छ पिर पर्छ करीमै फुटेको। के छोट्यो के भन्थ्यौ नि थाहा पाइनौ र तिमी छुटेको। घर परिवार तिमीमै निर्भर छ, दायाँ बायाँ हुन्छ कि पिर पर्छ करीमै फुटेको। बुझेकी छु दाजु पैसाले हो खुसी लुटेको, बरै खुसी लुटेको।
गाउँदा गाउँदै भावुक हुनुभयो त। दाइको साह्रै याद आउँछ हो?
हजुर एकदम आउँछ।
कहाँ हुनुहुन्छ दाइ?
दाइ अहिले दुबईमा हुनुहुन्छ।
एकमात्र दाइ।
हजुर।
कतिखेर धेरै दाइको याद आउँछ? आउनु त सधैँ नै याद आउँछ होला, अझ विशेष गरी कतिखेर अभाव खड्किन्छ दाइको?
त्यही हो, भाइटिकाहरूमा कहिलेकाहीँ सँगै हुँदा सँगै हुन पाइँदैन, त्यो बेला चाहिँ एकदम याद आउँछ। दाइप्रति चाहिँ एकदम ऋणी छौँ हामी चाहिँ। आफू नपढेर भए पनि हामी सबै बहिनीहरूलाई पढाउनु भयो, शिक्षा दीक्षा दिनुभयो, एकदम ऋणी छौँ दाइप्रति चाहिँ।
बुवाले निभाउनु पर्ने जिम्मेवारी।
मेरो बुवाले नै एकदम आरन काम गर्नुहुन्थ्यो, एकदम नेपालको कमाइ त्यस्तै त हो, एकदम विदेश नगएर हामी सबै छोरीहरूको इच्छा चाहनाहरू सब पुरा गरिदिनु भएको छ।
के भन्नुहुन्थ्यो दाइले? त्यो मनमा सधैँ बिजिराख्ने, इमोसनल बनाउने दाइको के कुराहरू?
मैले नपढे नि मेरो बहिनीहरूले राम्रो गर, प्रगति गर भन्नुहुन्छ, एकदम हरेक कुरामा सपोर्ट गर्नुहुन्छ।
यतिखेर तपाईँको प्रगति हेरेर बसिराख्नुभएका अनि हाम्रो यो कुराकानी सुनेर बसिराख्नुभएका वैदेशिक रोजगारको लागि मुगलान पारी जानुभएका दाइलाई के भन्नुहुन्छ?
एकदम धेरै धेरै सम्झना छ दाइ। सकेछु भने एकदम दाइको अगाडि एउटा खम्बा बनेर हजुरले गर्न नसके पनि भाउजूलाई छोरीलाई एकदम सपोर्ट गर्छु। सपोर्ट गर्नु मन छ, सफल भयो भने भन्छु।
तपाईँको यसरी अवसर आयो भन्ने कुरा खुसीको खबर त सुनाउनु भयो होला दाइलाई, के भन्नुहुन्छ दाइलाई?
हुन्छ बहिनी, जाऊ, जानु परेको ठाउँमा जाऊ, म सहयोग गर्छु। आफूले अहिले मेरो स्यालेरी आउने टाइम त भएको छैन, म यताउति खोजेर भए पनि दिन्छु साथीहरूसँग भन्नुभएको थियो।
तपाईँले आवश्यक पर्दाखेरि जहिले पनि दाइले नाइनास्ती गर्नुहुन्न।
हजुर, जहाँबाट भए पनि खोजेर दिनुहुन्छ दाइले बुवाले, एकदम सपोर्ट छ घर फ्यामिलीको त।
तपाईँले धेरैले भन्छन् बोइस कट किन काटेको होला प्रियङ्काले कपाल पनि भन्छन्।
हजुर, यसको पनि अपरेसन गर्दा नै काटेको हो। म चाहिँ यो बेला नि एकदम रोएको हो, मेरो कपाल चाहिँ काट्न रहर चाहिँ थिएन, त्यही अपरेसन गर्दा नै काटेको हो। आधी काट्नु परेको थियो, पछि चाहिँ यताउति चाया पर्ने नुहाउन नमिल्ने भएको भएर पुरै काटेको हो।
पहिला चाहिँ माया गर्नुभयो, अपरेसन गर्ने ठाउँ मात्रै काट्नुभयो, पछि गएर
त्यति काट्दा पनि यति रोएको हो, अब पछि चाहिँ झन् सबै काट्नु पर्यो। अब कपाल त के हो र आइहाल्छ, आफ्नो पहिला स्वास्थ्यको ख्याल गर्नु पर्यो भन्ने लाग्यो, अनि सबैजनाले सम्झाउनु भयो, काटेँ। सबैजनाले भाइ भाइ भन्नुहुन्छ, त्यसमा चाहिँ त्यस्तो केही चाहिँ लाग्दैन, तर कसैले चाहिँ अलि उसले चाहिँ भन्नुहुन्छ क्या, उहाँहरूले मलाई नचिने पनि मेरो आवाज त चिन्नुपर्ने हो नि, त्यसरी गिराएर पनि बोल्ने हुनुहुन्छ कि कतिजना।
ओह, ए तपाईँको कपाल स्वरूप देखेर चाहिँ भाइ भन्ने गर्छन्।
हजुर हजुर।
प्रियंका, यो तपाईँको जुन खालको अपरेसन गर्नुभयो, कहाँ कुन हस्पिटलमा गर्नुभयो?
मैले चाहिँ ग्वारकोल BNB हस्पिटलमा गरेको।
कति खर्च हुँदो रहेछ?
खर्च त भयो होला 7-8 लाख, अझ बढी भयो फलोअपमा आइराख्दा, अझै गर्नुपर्ने छ बाँकी, 1-1.5 लाखको काम छ अझै बाँकी, अझै पुरा रूपमा सन्चो भएको छैन मलाई।
त्यत्रो भयो।
मेरो जिद्दीपनाले, मेरो आँटले गर्दाखेरि यसरी हिँड्न सकेको, नभए त म घर फ्यामिलीबाट अझै निको नभएसम्म यताउति नजा त भन्नुहुन्छ।
ए, त्यत्रो पैसा बुवाले जुराइदिनु भयो कि दाइले?
यसमा चाहिँ सबैजनाले सपोर्ट गर्नुभएको छ, मेरो दाई, दिदी, बुवा सबैजनाले यताउति खोजेर मलाई बचाउनु भयो।
ए,
12 घन्टा अपरेसनपछि होस आएको बल्ल। एकदम मुख फुल्लिएर यताउति दुखाइ त धेरै नै थियो। 1-1.5 महिना, 1.5 महिना 2 महिना मैले भात पनि खाएन, पुरा त्यो रस मात्रै, त्यही पनि पुरा मुखभरि यो तार लागेको थियो टोकाइ मिलाउनको लागि, त्यही जुस मात्रै खाएँ भनौँ, दालको रस पुरा, त्यो पनि मुखभरि छेकटा लाग्थ्यो। अनि फेरि घरमा कसैले भात खाएको देख्दा नि उहाँहरू पछि चाहिँ आफै मेरो अगाडि बसेर खान थाल्नु भएन, कस्तो भात खान मन लाग्ने उस गर्ने त्यस्तो हुन्थ्यो क्या, 2 महिना खाना नखाएको।
2 महिना खाना खानु भएन।
हजुर
तपाईँलाई 2-2 महिनासम्म रुचाएको खाना पनि खान पाउनु भएन उपचारको कारणले गर्दा, होइन?
हजुर, एकदम देखे पनि नदेखे जस्तो गर्नु पऱ्यो खानाहरूलाई त, मन मार्नु पऱ्यो।
त्यत्रो पीडा सहेर आफ्नो उपचार गराउन, स्वास्थ्यको लागि स्वास्थ्य रहन उपचार गर्नु पर्यो। तपाईँलाई के लाग्छ, हस्पिटलको त्यो शैय्या बेडमा त्यो अपरेसन उपचार गर्दै गर्दाखेरि स्वास्थ्य के हो जस्तो लाग्यो?
हजुर। स्वास्थ्य भनेको त जीवनको सबैभन्दा ठुलो धन नै हो नि। अनि कतिलाई देख्थेँ, अब पहिलो दिन त एकदम त्यो छटपटाट, 12 घन्टापछिको अपरेसन पुरै यताउति घाउै घाउ, त्यसले चाहिँ त्यो दिन नै मर्छु होला, मेरो लास्ट दिन यही हो भनेर मैले त्यो दिन चाहिँ रोएर के लेखेको रहेछु भने मलाई चाहिँ केही होस थिएन। पुरा दिदीहरूले भन्नुहुन्थ्यो पछि त्यो कापीहरूमा, म कलाकार हुन नपाए नि मेरो दिदीको छोरीलाई, मेरो भदैनीलाई कलाकार गराउनु है भनेर त्यस्तो लेखेको थियो अरे क्या। मलाई पछि होस आएपछि भन्नुहुन्थ्यो, मलाई त त्यति थाहा भएन, दिदीहरूले चाहिँ त्यो भन्नुहुन्थ्यो। गीत सङ्गीतप्रतिको यति ठुलो प्रेम थियो मलाई, त्यो बेहोसीमा नि मैले गीत सङ्गीतकै नाम लिएको थिएँ कि।
बेहोसमा जाँदा लेखेर दिनुभयो।
हजुर।
इच्छा के रहेछ?
इच्छा एउटा ठुलो शक्ति हो, जुन आफूले मनैदेखि चाह्यो भने पुरा गर्न पनि सकिन्छ, त्यही नै हो।
घर परिवार जसले तपाईँलाई आ गर्न पनि नसक्ने प्रियंकालाई आ गर्ने बनायो, चाहे त्यो भलै ऋणै खोजेर किन नहोस्,
हजुर।
स्वस्थ बनायो भने आफन्त घर परिवार के रहेछ?
के भन्नु बस, हरेक कुरामा सपोर्ट गर्ने, एउटा राम्रो गर्न लाए पर अझ हौसला दिने, नराम्रो बाटोमा लाए पर राम्रो गर भनेर सिकाउने, त्यस्तै हो भन्छु।
लाइफ लाइनको गाइड।
हजुर एकदम
दाजुभाइ के रहेछ?
त्यही हो। अब राम्रो पऱ्यो एकदम भगवान्। अब कोही त हुन्छ नि यताउति बहिनीलाई दिदीबहिनीलाई नहेर्ने कति समाचारहरू यताउति देखिन्छ नि त, उहाँहरूको लागि चाहिँ के भन्नु अब, त्यस्तै।
तपाईँको लागि के हो दाजुभाइ?
मेरो लागि चाहिँ एकदम भगवान् नै हुनुहुन्छ मेरो दाइ त, धेरै कुरामा सपोर्ट गर्नुहुन्छ, आफ्नो इच्छा सपनाहरू मारेर आफू नपढेर हामी बहिनीहरूलाई पढाउनु भएको छ, एकदम भगवान् नै हुनुहुन्छ हाम्रो दाइ।
अरू केही चाहना छ कि छैन? यो बन्छु, उस्तो बन्छु, यस्तो गर्छु, उस्तो गर्छु।
मेरो अब सबैभन्दा ठुलो चाहना नै यही हो, यसपछि सफल भएर बाबा आमालाई दाइलाई सपोर्ट गर्ने हो, त्यही नै हो। अब चाहिँ मान्छेहरूले जे भने नि जसो भने नि के भन्छ भन्ने भन्दा पनि जे भने नि भन्नुहोस् मतलब छैन भन्ने भएर अघि बढ्नु मन छ, त्यस्तो हिम्मत चाहिँ ल्याउने मन छ आफूमा।
एउटा लोक तपाईँका धेरै जसो चाहिँ धेरै दर्शकले मन पराइदिएको नै लोकगीतहरू हो। हुन त भलै तपाईँले विभिन्न विधाका गीत पनि गाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर हजुर।
एउटा लोकगीत जाओस् प्लिज।
हस्, हुन्छ, म आदरणीय खेम सेन्चुरी दाईको गाउँछु है त। धागो छ चङ्गा जा पुगेनी, मुहानी छ गङ्गा जा पुगेनी, मान्दैन मान्दैन तिमीलाई छोडी जान त पटक्कै मन मान्दैन, तिमीलाई छोडी जान त पटक्कै मन मान्दैन, क्यार छौ त नि निर्माया, मायाले जीवन धान्दैन, मायाले जीवन धान्दैन।
है, तपाईँको जिल्लावासी खेम सेन्चुरी खुब मनपर्छ होला होइन?
हजुर, एकदम मनपर्छ। दाइसँग नै गाउने अवसर मिलेको थियो, एकदम खुसी छु।
थियो, गाइसक्नुभयो?
हजुर एकदम। हजुर, मैले चाहिँ गाइसकेँ, उहाँको चाहिँ भोकल राख्नु बाँकी छ।
हजुर, बाँकी छ।
हजुर।
भेटघाट भएको छ
नै भएको छैन, रियलमा चाहिँ देख्न पाएको छैन, एकदम खुसी हुन्थ्यो देख्न पाए त।
है?
हजुर हजुर।
भेट्ने मन छ होला, कुराकानी गर्ने मन छ होला होइन?
हजुर एकदमै। हजुर।
काठमाडौँ आएपछि त अलिकति चलेपछि कलाकारहरूलाई इन्द्रेणीले पनि बोलाउँछ अरे नि। हजुरको के फोनमा घन्टी आयो कि आएन?
नै नै आएको छैन।
आएको छैन? जाने इच्छा छ कि छैन त?
एकदम जाने इच्छा त एकदम धेरै हो इन्द्रेणीमा पनि। अब त्यही हो, ब्याकग्राउन्ड एकदम सपोर्टिभ, एकदम पत्रकार दाइहरूसँग आउनु पाएको भए जान सक्थ्यो होला। दाइहरू चाहिँ अलिकति बिजी हुनुहुँदो रहेछ, अहिले लैजाऊ पछि चाहिँ जाम्लासँगै बहिनी लैजान्छौँ लैजान त भन्नुभएको छ दाइहरूले। हजुर।
जाने अथवा लाने मान्छे भइदिए जानुहुन्छ है।
हजुर एकदम, हजुर एकदम जाने धोको छ।
तपाईँले गाउँमा हुँदै गर्दाखेरि गाउँठाउँमा त हामी गीत सङ्गीत सुनेर बस्ने मान्छे, तपाईँले आइडलको रूपमा कुन चाहिँ कलाकारलाई लिनुभयो?
मेरो आइडलको रूपमा म चाहिँ एकचोटि आइडलमा मुसिकोट हाम्रो ठाउँतिरको आइडलमा गएको थिएँ। म चाहिँ त्यो आइडलमा चाहिँ सुरेश रमन अधिकारी दाईको गीत अनि सुनिता बुढा छेत्री दिदीको गीत, त्यो दुईवटा गीतहरू गाएर अनि रेशम निर्दोष दाई, नारायण रायमाझी सर, त्यही गीतहरू गाएर एकदम फर्स्ट विनर हुन पनि सफल भएको थिएँ दुई तिनवटामा। एकदम उहाँहरू चाहिँ आइडल नै हुनुहुन्छ मेरो, धेरैजना हुनुहुन्छ यस्तै।
ए, धेरैजना हुनुहुन्छ, नाम लिन चाहनु भएन एकजना दुईजनाको।
हजुर हजुर, नारायण रायमाझी सर हुनुहुन्छ, सुनिता बुढा छेत्री दिदी, रेशम निर्दोष सर।
नारायण रायमाझी दाईको गीत गाउनु परे तपाईँ कुन गाउनुहुन्छ?
मैले रामदी फुल तर्ने यो गीतले नै एकदम चिनाएको छ मलाई।
प्लिज लौ न एकचोटि।
यो चाहिँ मैले आफैसँग रिलेटेड टुक्का बनाएको थिएँ।
ए ए ए हस्।
हस्, म यसमा गाउँछु। भाग्य मेरो पछिमाथि कहिल्यै सफल हुन नि दिएन, रम्दी पुल तर्ने पछि माथि कहिल्यै सफल हुन नि दिएन, रम्दी पुल तर्ने बाँचे त होम्ला भेट मरे के गर्ने, बाँचे त हुम्ला भेट मैले के गर्ने।
सुनिता बुढा छेत्रीले त नयाँ सन्तान पनि जन्म दिनुभयो नि, थाहा छ हजुरलाई?
हजुर हजुर, एकदम हजुर, देखेको थिएँ।
के भन्न चाहनुहुन्छ?
एकदम धेरै धेरै शुभकामना दिन चाहन्छु। नयाँ बच्चा आगमन भएको छ, एकदम केयर गर्नुहोला, चिसो छ, त्यही भन्न चाहन्छु।
आफ्नो ख्याल गर्नुहोला, नयाँ मान्छेको धेरै ख्याल गर्नुहोला, होइन?
हजुर हजुर हजुर।
धेरै धेरै शुभकामना। एउटा गीत गाइदिनुहोस् न, सुनिता बुढा छेत्रीले गाउने गीत, उहाँको गीत।
हस् हुन्छ। नारायण रायमाझी सरको त्यो गीत गाएर नि फर्स्ट भएको थिएँ, अनि सुनिता दिदीको यो गीत गाएर पनि म विनर भएर 10,000 जितेको उस छ क्या।
हजुर, हो, लौ न,
हस्। भाग्य फुट्यो सिसा झै झरमा दोधारमा छु, बाँचौँ कि मरौँ घाँसे मैदान, आइजन पापीका मलाई लैजान, सिसा झै झरमा दोधारमा छु, बाँचौँ कि मरौँ घाँसे मैदान, आइजन पापीका मलाई लैजान, आइजन पापीका मलाई लैजान, बरै मलाई लैजान।
कस्तो मिठो गाइदिनु भयो।
हजुर, एकदम हिम्मत हराउँदा त आइजन पापी काल मलाई लैजान भन्थे, एकदम त्यो सोचहरू आउँथ्यो, तर लगेन कालले।
है,
हजुर
किन त्यसरी हृदय विदारक गीतहरू तपाईँलाई धेरै मन पराउने, धेरै गुनगुनाउने अनि एकान्तमा बसेर रुनुपर्ने कारणै त्यही थियो?
हजुर, त्यही हो,
हजुर।
एकदम पीडाहरूबाट उब्जेको आवाजहरू, एकदम पीडा हुने मान्छेलाई थाहा हुन्छ नि त कस्तो के बितेछ भन्ने। अब त्यस्तै त्यस्तै गीतहरू मात्रै मनपर्छ, त्यही भएर।
है, अब त मन नपर्ला नि, अब बिस्तारै बिस्तारै सफलताका खुट्किलाहरू पनि चढ्दै हुनुहुन्छ, प्रगतिका पाइलाहरू लम्किँदैछन्, होइन?
हजुर हजुर हजुर
अब त अलि रोमान्टिक पनि बन्नुपर्छ होला नि, के कसो प्रियंका?
हजुर, अब चाहिँ अलिकति आर्टहरू दिने मान्छे हुनुहुन्छ, हौसला दिने मान्छेहरू हुनुहुन्छ, अब चाहिँ यस्तो सोच आउँदैन होला जहाँसम्म।
है, कतिसम्म पढ्नुभयो?
हजुर, मैले चाहिँ 12सम्म पढेँ, 12 पास गरेँ।
12सम्म।
हजुर,
कति वर्षमा 12 पास गर्नुभयो?
मैले 17 वर्षमा।
हो, यति चाँडै?
हजुर,
है, कति वर्ष हुनुभयो अहिले?
म अहिले 21 वर्ष भएँ।
ओहो, है। अरू योजनाहरू, सपनाहरू के के छन्?
एकदम भविष्यमा चाहिँ अहिले चाहिँ अब्बल कलाकार, एकदम सबैले चिनेको, मनमुटुमा बस्न सफल कलाकार बन्नु मन छ। पैसा धेरै कमाउन नसकिएला, तर चाहिँ सबैजनाले चिनुन्, यो मान्छे यस्तो है, यस्तो खालको है भन्ने त्यसरी चिनिन मन छ।
एउटा प्रतिभा जसले पत्थरहरूका बीचबाट उम्रेर सुन्दर मुनुवा पलाएको छ, होइन?
हजुर हजुर
प्रतिभाको अङ्कुरण पलाएको छ, पक्कै पनि सफलताको शिखर चुम्नेछ, हामी आशा गर्छौँ, होइन?
हजुर,
अन्तिममा छौँ, एउटा गीत सुनौँ, त्यसपछि हामी अन्त्य गर्नेछौँ प्रियंका।
हस् हुन्छ। यो गीतहरू गाएर राखिराख्दाखेरि चाहिँ टिकटकमा धेरैजनाले सोध्नुहुन्छ है, ओठ के भएको, कसो भएको भनेर।
हजुर, हो हो।
यो चाहिँ मेरो अपरेसन गर्दा नै आधा भाग चल्छ भने आधा भाग चल्दैन, त्यसैले एकातिर खिच्छ। धेरैजनाले किन मुख बङ्गाएर नै गाउनु परेको, किन सुर्ती राखेर गाएको बहिनी, त्यसरी भन्नुहुन्छ कि गिराएर। अब कसैको बारेमा थाहा छैन भने त्यसको बारेमा नबोल्दा नै ठिक हुन्छ क्या, के बुझेर कि त सोध्नुहोस् कि त बुझेर बोल्दा ठिक हुन्छ।
कि त सोध्नुहोस्।
मलाई माया गर्ने मान्छेहरूले, मलाई नजिकबाट चिन्ने मान्छेहरूलाई थाहा छ सबैजनालाई, यस्तो यस्तो भन्नेले यस्तो यस्तो भन्ने, उहाँहरूले चाहिँ यस्तो गिराएर बोल्न खोज्नुहुन्छ कि। सुन्छ, म एउटा गीत गाउँछु।
हस्, प्लिज।
आज मुटु पीडामा फस्या छ, पीडा दिने मान्छे बस्या छ, रुँदा आँसु पुछेर थाक्छन् हातहरू, यता मलाई छटपटी मात्रै हो, रङ्गीन होलान् मायाका त्यता रातहरू।
कसलाई डेडिकेट गर्नुभयो यो गीत? यो त प्रेमिल फ्लेभरको छ त।
त्यस्तो याद गर्ने भन्दा पनि मलाई एकदम मनपर्छ यसको स्वरहरू, यसको के भन्छ गीत नै, म्युजिकहरू नै एकदम मनपर्छ।
है।
त्यस्तो डेडिकेट गर्नुपर्ने त कोही छैन।
है।
हजुर।
प्रियंका, हुन त तपाईँ अहिले यस प्रगतिका पाइलाहरू अथवा प्रगतिका सिँढीहरू टेक्दै हुनुहुन्छ, यो कुरा सायद शोभनीय पनि नहोला, तर एउटा कुरा सोधौँ
हजुर। हुन्छ, सुन्नु न।
होइन? किन भन्दाखेरि तपाईँले गीत गाउँदै गर्दाखेरि कहिलेकाहीँ प्रेममा धोका खाइएछ कि छैन?
अब प्रेम नै गरेको छैन, कहाँबाट धोका खानु र।
हो र?
हजुर।
अहिलेसम्म प्रेम के हो भन्ने कुरा त्यसको अनुभव गर्नु पाउनु भएको छैन?
अहिले अनुभव त गरेँ, कसरी भन्दाखेरि प्रेम मैले मेरो बाबा आमालाई, मेरो दिदीबहिनीलाई, उहाँहरू मेरो साथीहरूलाई गर्छु। त्यसरी प्रेम नै गर्ने जीवनसाथी त्यस्तो सोच छैन।
जुन प्रेमी र प्रेमिका बीच हुने प्रेम चाहिँ अनुभव गर्नु भएको छैन है?
छैन।
ठिक छ, अत्यन्तै राम्रो प्रतिभा छ। जुन सपना तपाईँले सजाएर राख्नुभएको थियो, सपनाले मूर्त रूप लिन लाग्छ।
हजुर।
तपाईँलाई सफलताका शुभकामनाका पुष्पगुच्छा पनि हामी अर्पण गर्छौँ।
धन्यवाद।
तपाईँलाई धेरै धेरै बधाई अनि शुभकामना है।
हस्।
यो समय दिनुभयो, संवाद गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र हाम्रा तपाईँका फ्यान फलोवर्सहरू यो पोडकास्ट हेरेर बसिराख्नुभएका दर्शकहरूलाई के भन्नु छ भने भनिदिनु होला।
एकदम सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मनैदेखि आभार व्यक्त गर्न चाहन्छु। जति पनि हुनुहुन्छ मलाई यहाँसम्म ल्याउनको लागि सहयोग गर्ने दाइहरू, दिदीहरू, आमा बुवा, अङ्कल आन्टी सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो सङ्घर्ष गर्ने क्रममा कति राम्रो भन्ने हुनुहुन्छ, कति नराम्रो भन्ने हुनुहुन्छ। अब राम्रो भन्नुभयो, हौसला दिनुभयो, उहाँहरूलाई धेरै धन्यवाद। नराम्रो भन्नुभयो, उहाँहरूलाई नै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा नै अझ केही सिक्ने मौका पाएँ, अघि बढ्ने आँट गर्न पाएँ भन्छु।
है, हस्, धन्यवाद।
हजुर।
समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।